Hello Nepal, welcome back to my YouTube channel. आजको राइड चाहिँ मैले हाँकिनँ, मेरो बाइक साथीले हाँकिरहेछ। अनि आज यहाँ बब भन्ने छ एउटा बबिन होइन, मेरो साथी, उसले हाँकिरहेछ होइन। आज चाहिँ हामी कहाँ जान आँटेको भनेको पथरी जान आँटेको। किन भन्दाखेरि यत्तिकै घुम्न यत्तिकै, अन्त के हुन्छ र, बाटो चाहिँ वाइल्ड नराम्रो रहेछ होइन। यो विराटनगरबाट हातखोला छिर्ने बाटो हो, संसारीमा स्थान पुग्ने, त्यहाँबाट सिधै कानेपोखरी निस्किने बाटो हो कि। इटहरीको बाटोभन्दा यो बाटो अलिक बेटर छ, 3-4 किलोमिटर हल्का बिग्रेको छ, यही हो। त्यसपछि ओभर नाइस छ क्या, पुरै पिच छ। अहिले म त्यहाँ देखाउँछु संसारीमा स्थानदेखिको बाटो यस्तो बवाल छ नि, नेपाल हो भनेर मलाई विश्वास लागेको थिएन क्या। ऊ यहाँ अलिअलि चेकिङ हुँदै हो कि के हो, माल साल लिएर आएको छ होइन, ट्राफिकहरूले चेक गर्दैछन्, अब गर्नै पर्यो होइन। यो अलिकति मात्र स्ट्रेस हो कि अलिकति मात्र यो बाटो बिग्रेको हो। त्यहाँ पुगेपछि त कसम अहिले यस्तो दामी भन्छु कि त्यहाँ पुगेपछि दामी बाटो छ क्या। लाइक मलाई विश्वास भएको थिएन नेपाल पनि यस्तो राम्रो छ, नेपालमा पनि यस्तो क्लिन छ। अहिले चाहिँ पुरै धुलै धुलो छ सबै, के हो के हो, मान्छे मर्छ होला यस्तो बाटोमा त। गोपाल पार्क खुलेको रहेछ यहाँ पनि, थाहा थिएन। यो मोबाइल चाहिँ धेरै हल्लिँदैछ होला, अब यसलाई स्टेबल बनाउनु पर्छ मेबी, भयो भने हुनुपर्ने हो। क्यापकटबाट बनाउँछु, तर धुलो चाहिँ वाइल्ड छ, पुरै धुलै धुलो छ। अगाडि अब म तिमीहरूलाई राम्रो बाटो देखाउँछु, यसरी बाटो बाटोमा घुमाउँछन्, केही छैन। म तिमीहरूलाई राम्रो बाटो आएपछि यसो देखाइदिन्छु होइन। ल अहिलेलाई यो देखेर नि मलाई कुन गीत याद आयो थाहा छ? पाइलटको बाटोमा धुलो उडाउँदै पुरै धुलो छ हौ। मैले चाहिँ राम्रो बाटो भनेको थिएँ नि, यही हो हेरेर त कस्तो नेपाल जस्तो देखिन्छ र केटा हो। क्या नाइस छ क्या बाटो, चिटिक्क परेको छ होइन, नाइस बनाएको छ क्या यो बाटो चाहिँ मलाई लास्ट मनपर्छ। म सुरुचोटि आएको थिएँ कि यो मेरो तेस्रोचोटि हो क्या। फर्स्ट टाइम आउँदा त बाटो नै थिएन, दोस्रोचोटि आएँ यस्तो बाटो देखेँ क्या, म सक, म नेपालमै आएँ जस्तो भनेर फिलै भएको थिएन क्या त्यतिखेर। अब बुझ्नु न कस्तो छ क्या यो बाटो। अब यार बाटो त नाइस हो यो, नाइस, सुपर नाइस। तर एकदमै फोहोर पनि छैन यार, कतै कतै छैन फोहोर, कुन ठाउँमा त्यो चाहिँ थाहा भएन, तर फोहोर सोहोर चाहिँ कतै केही छैन है। नाइस। नेपाल चाहिँ यतिसम्म भयो भने चक्क दामी हुन्छ। यो चाहिँ संसारीमा स्थान हो कि। अस्ति यहाँबाट खै मन्दिर सन्दिर के के चोरी भएको थियो, कति लाखको चोरी भएको भन्दै थियो। अहिले फर्किँदाखेरि छिरौँला, अहिले त के छिर्ने, अहिले त्यति भिडसिड त छैन। यहीँको खै कुन चाहिँ मुसलमान मान्छेले लिएको अरे, मैले नि मजाले बुझेको छैन। यहाँबाट त्यस चोरी चाहिँ भएको थियो भित्र मन्दिरबाट। यो मन्दिर चाहिँ के को लागि हो भने नि, हाम्रो त सती भगवान् हुनुहुन्थ्यो नि, सती भगवान् त पार्वतीको अर्को रूप हो, त्यो जल्दाखेरि त्यसको पार्ट पार्ट छुट्टेको थियो अरे क्या, त्यसको एउटा अंश चाहिँ यहाँ झरेको थियो अरे। अनि यहाँनिर खै मागो भने केही पनि मागो भने पुरा हुन्छ, भाकल गर्न मिल्छ भनेर धेरैजना मान्छे आउँदो रहेछन् क्या। एउटा यहाँ छ, अनि नेपालमा दुईवटा मात्र ठाउँ छ यस्तो, एउटा यहाँ पो अनि एउटा खोइ कहाँ पो भन्छ हौ, गुहेश्वरी अर्को छ होइन। त्यो दुईवटा ठाउँ मात्र हो त्यो सती भगवान्को त्यो झरेको, त्यही भएर होला कि यो बाटो नाइस बनाएको। तर त्यो चोरी चाहिँ नगर्नु पर्ने थियो यार, जसले जे भए पनि धार्मिक कुरोमा नजानी नमान्ने त आफ्नो ठाउँमा छ, तर अरूले मानेको आस्थालाई बिगार्नु ठिक किन भन्ने कुरो हो क्या। यस्तै छ हौ नेपालमा, पैसाको लागि मान्छे सब हद पार गरिदिन्छन् क्या। बाटो त छोड्यौँ होइन, अब रमाइलै छ, अहिले हेरौँ न के हुन्छ। यो चाहिँ हाम्रो काने पोखरी होइन, यो काने पोखरी पार्क होइन, दामी छ होइन। तर एउटा के हो नि, काने पोखरी नाम राख्न बित्तिकै यहाँ कानको फोटो राख्नु क्या। काने पोखरी नाम किन राखेको रहेछ, कानको के खाने हो? ए साथी यहाँ लोसार हुँदैछ हौ, चल्दिन खानु।
यो काने पोखरी पार्क। तर साँच्ची यो काने पोखरी नाम चाहिँ किन राखेको रहेछ थाहा छ? यहाँ कान छ होइन, यहाँ कान छ, साइडमा पोखरी छ, त्यही भएर यो काने पोखरी हो, यति बुझिहाल्नु। ओ हातमा जा है फेरि। रुक्यो चिट्यो होला। घाँस कोही छैन त। डोरी डोरी। यिनीहरू यो डामेको यो चाहिँ म खाने हो। यो चोङ्गा यो यता साथी र उता साथीको लागि म खाँदिनँ, यसले र यता खाने। यो र मैले सोझो परिन्छ, अहिले कोकमा आउँछौँ अनि खान्छौँ। यहाँको खाना चाहिँ नबिर्सिनु होला है, दामी टेस्ट छ। 12 बजे निस्केको बिहेमा अलिकति रमाइलो गऱ्यौँ। फर्किने बेलामा साथीहरूले तोङ्बाहरू खाए, मैले डामेको खाएँ। अहिले 8-9 बजिरहेछ, विराटनगर जाँदैछौँ। Good bye.